बुझाउन सकेनौँ। अनि मलाई के खड्कियो भने अब हामीले एउटा संस्था निर्माण गरौँ, सबै बसौँ र आफूसँग बसेका राम्रा क्रिएटिभ टाइमहरू, क्रिएटिभ थटहरू संस्थामा बसेर आफूसँग मात्रै राखेर नि भएन नि, हामीसँग भएका कुराहरू त सेयर गर्नु पर्यो, अरू साथीहरूलाई पनि भन्नु पर्यो। त्यो सिलसिलामा यो संस्थाको निर्माण गर्न जरुरी भयो। केही उत्साही युवा साथीहरूलाई सँगै राखेर हामीले यसलाई दर्ता गऱ्यौँ। थुप्रै कुराहरू छन् बिचमा भन्नुपर्ने कुराहरू, गर्नुपर्ने कुराहरू, तर आजको सिलसिलामा चाहिँ मैले ती कुराहरू सबै भन्दिनँ। तर त्यो मलाई भन्नै पर्ने कुरा चाहिँ के भने नेपाल भन्ने देशले उच्च शिक्षाको मूल्य बुझेन, मूल्य बुझाउन हामीले सकेनौँ, मूल्य बुझाउने संस्थाहरू पनि निर्माण गर्न सकेनौँ। यो अमेरिकाको रुजवेल्ट भन्ने दुईजना, रुजवेल्टको दुईजना राष्ट्रपति भए, त्यसमध्ये एकजना नाम ठ्याक्कै मलाई अहिले याद भएन, मैले लेखेको छु, र अर्को एकजना, दुईजना पूर्व राष्ट्रपति, दुईजना राष्ट्रपति चाहिँ उसमा हार्वर्ड युनिभर्सिटीको प्रेसिडेन्ट चार्ल्स डब्लु इलियट, उनी चाहिँ टिएस इलियटको बुवा र उनको बुवा दाजुभाइ, दुईजना पूर्व राष्ट्रपति र अरू थुप्रै मान्छेहरू भए। अनि त्यो दुईटा राष्ट्रपतिमध्ये रुजवेल्टले चाहिँ के भन्यो भने अमेरिकाको राष्ट्रपति भएपछि सबैभन्दा ठुलो मान्छे म भएँ भन्ने मलाई लागेको थियो, तर होइन रहेछ, मभन्दा ठुलो त यो रहेछ भने त्यो चार्ल्स डब्लु इलियटले भन्नु। किन भन्दा मलाई त यहाँ बम पड्कायो भनेको छ, उहाँ मान्छे मार्यो भनेको छ, होइन, अमेरिकाको यो के विस्तारवादी नीति भनेको छ। हामी त अहिले उनको अब 90 वर्ष, वास्तवमा तपाईँलाई यो सम्झनामा अर्को एउटा कुरा भनौँला, यो चार्ल्स डब्लु इलियटलाई त यति प्रशंसा कि father of American higher education भन्छ, अब father of American higher education. र हार्वर्ड युनिभर्सिटीमा 40 वर्षसम्म हाम्रो भिसी उनीहरूको प्रेसिडेन्ट भएको मान्छे हो नि है। तर हामीले उच्च शिक्षाको विषयवस्तु पोलिटिसियनहरूलाई बुझाउन पनि सकिएन। किन सकिएन भने फर्मल कार्यक्रममा उहाँलाई ल्याएर भन्न भ्याइँदैन, भेट्न जाँदा जाहिरीको सिलसिलाको उहाँलाई ठुलो मान्छे तपाईँ भनेर नभनिकन उहाँले नियुक्ति नै गर्नुहुन्न। भनेपछि त उहाँलाई त साइजमा ल्याउने तपाईँसँग समय नै छैन, अनि उहाँलाई थाहै हुन्न। त्यसो भएर यो संस्था एउटा जरुरी र यसले तपाईँ जस्तो संस्थासँग काम गर्नलाई, सहकार्य गर्नलाई, तपाईँसँग भएका विज्ञहरूलाई एक्सपोजर दिनलाई र राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूसँग जोडिनलाई यसले सहयोग पुर्याउँछ। र यसको आवश्यकता चाहिँ मलाई के लागेको भने उच्च शिक्षाको महत्त्व नै हामीले छलफलमा ल्याएनौँ, यसको महत्त्व बुझाउन सकिएन। त्यसो भएर अब हामीले तपाईँसँग यो विषयवस्तुसँग जोडिँदाखेरि उच्च शिक्षाको धेरै कुराहरू छन्, हामी बिस्तारै भन्दै छलफल गर्दै जाउँला। तर उच्च शिक्षा अहिले जुन एउटा क्रस रोड्समा आइसकेका छ नि, यसमा हामीले हाम्रो तरिकाले भन्न गर्न चल्न सकेनौँ भने मुलुकले ठुलो क्षति बेहोर्न सक्छ। हामीले बुझेका छौँ तर बुझाउने ठाउँ छैन। सोझै गएर भेटेर कुरा गर्न गयो भने सागडी गयो भन्नुहुन्छ। अब फर्मल कार्यक्रम बनाएर विषयवस्तुमा प्रवेश गराएर छलफल गर्ने हाम्रो माध्यम पनि छैन, कल्चर पनि भएन। तपाईँले नै कसैलाई बोलाउनु भयो भने कुनै कार्यक्रमको उद्घाटन भयो, चिफ गेस्टले आएर उद्घाटन गरेर सबभन्दा पहिला सबैलाई पढाएर उहाँ हिँडिहाल्नुहुन्छ, अरू कसैको कुरो सुन्ने कुरै आउँदैन। त हाम्रो महत्त्वपूर्ण व्यक्तिहरूले, निर्णायकहरूले नि विषयवस्तु सुन्ने अवसर पनि नपाउने भए, हामी फर्मल डिस्कसनहरू नगर्ने। त्यसले गर्दा यो संस्थाको हामीले उद्देश्य राखेको चाहिँ के हो भने उच्च शिक्षा सम्बन्धी बहस गर्ने, लबिङ गर्ने, निर्णयका कुराहरू गर्ने, सबै कुराहरूमा यसको अनलिमिटेड स्कोप छ। हामी कुनै पनि विषयमा प्रवेश गर्न सक्छौँ, मुलुकको उच्च शिक्षाको हितको निम्ति हामी छलफल गर्न सक्छौँ।
र त्यसको निम्ति हामी त आफू केही पनि होइनौँ, हामी त व्यक्ति हौँ। मान्छे 500 जना जुटेका छौँ अहिले। हामी तपाईँसँग जोडिएर नि यसको डेलिभरीको स्ट्रेन्थ बढाउन सक्छौँ। हामी यसै गरी अरूसँग पनि जोडियौँला। हामी आफै पनि एउटा सन्दर्भमा उपस्थिति जनाएर बहसहरू गर्न सक्छौँ र हामी सोध्न सक्छौँ सङ्गठित रूपमा। एक्लै एक्लै सोध्यो भने त्यसको अनर्थ हुन्छ, तर हामी सङ्गठित रूपमा सोध्न सक्छौँ कि तपाईँले किन यसो गर्नुभयो भनेर सरकार निर्णायकहरूलाई तपाईँले किन यसो गर्नुभयो, तपाईँहरूको निर्णयले के इम्प्याक्ट पर्यो त? किनभने हामीले फोर्सफुल्ली विषयवस्तु प्रस्तुत गर्न नसकेको कारणबाट नेपालको उच्च शिक्षाले ठुलो नोक्सानी बिहोरेको छ अहिले पनि। र हाम्रो समाज चाहिँ के भएछ भने विषयवस्तु आफूलाई चाहिएका कुराहरू खोज्ने हो, तर जनरल मुलुकको हित अहितमा धेरै हामी खोज्दा रहन्थ्यौँ। किन खोज्दा रहन्थ्यौँ भने कैयौँ इस्युहरू छन्, ती इस्युहरूले ज्यादै नै महत्त्वपूर्ण हुन् भन्ने हामीले ठानेका छौँ, तर तिनले कुनै महत्त्वै पाएन। म तपाईँलाई त्यसको एउटा मात्रै उदाहरण दिन्छु। मैले यो यहाँ पुस्तक मैले गोविन्दजीलाई अब प्रेम बाबुलाई पछि दिन्छु, गोविन्दजीलाई भनेर मैले एक सेट किताब ल्याइदिएको छु। यहाँ मैले एक ठाउँमा के लेखेको छु भने तपाईँले कतिको अन्दाज गर्नुभएको छ, मैले भिसी छोडेदेखि 4 वर्ष यसमा लागेर लेखेको भएको हुनाले मसँग डेटाहरू पनि छ। नेपालबाट कोभिड पछाडि बाहिर जाने, कोभिडले दुःख दिन्जेल अलिक घट्यो विदेश जाने, त्यसपछि यति धेरै विद्यार्थी बाहिर गएका छन् नि कि यो 79-80मा, अहिले त्यो सङ्ख्या घट्नेवाला छैन, 79-80मा मोटामोटी एक्ज्याक्ट डेटा मैले भन्ने यहाँभित्र छ, 1 लाख विद्यार्थी 10+2ले 2 लाखले +2 पास गर्दा 1 लाख बाहिर गए, 1 लाख। तिनले 1 खरब 24 करोड रुपियाँ लगे बाहिर, 1 खरब, अरब होइन खरब। मलाई के लागेको थियो भने यो डेटा बाहिर आएपछि यसले त भूकम्प ल्याउँछ भन्ने ठानेको थिएँ मैले, तर कसैले कुनै इन्ट्रेस्ट राखेन त्यसमा, किनभने त्यसको त्यो विषयवस्तुको डेप्थ नै बुझिएन, बुझाउन सकिएन हामीले। त्रिभुवन विश्वविद्यालयमा मैले सुनेको 8 अरब चाहिँ रेगुलर बजेटमा आउँछ, कहिलेकाहीँ बढाएर 10 आउने, अहिले त्यो सिलिङ 8बाट नै घट्यो 2 भन्ने चर्चामा आइरहेको। त्रिभुवन विश्वविद्यालयलाई 8-10 अरब दिन नसक्ने सरकारले एनओसी दिएर 1 खरब पैसा बाहिर पठाउन सक्दो रहेछ त। फेरि 1 खरब हामी कहाँ छौँ त? त्यसको असर म तपाईँलाई बताउँछु। अब तपाईँहरूको यहाँ के छ तपाईँहरूले भन्ने कुरा हो, तपाईँहरूको आफ्नो आफ्नो कलेजमा त्यसको असर के छ तपाईँहरूले भन्ने कुरा हो। तर मेरो बुझाइमा यति ठुलो असर परेको छ नि कि मलाई लाग्छ इन्जिनियरिङको यहाँ प्रोफेसर हुनुहुन्छ, सबभन्दा 1 नम्बरमा थापाथली, 2 नम्बरमा, 1 नम्बरमा पुल्चोक, 2 नम्बरमा थापाथली, 3 नम्बरमा पोखरा हुन्। पोखरामा अटोमोबाइलको कोर्स बन्द भयो अहिले, किनभने विद्यार्थी नभएर। नेपालको इन्जिनियरिङ एजुकेसन भनेको ग्लोबली रिकग्नाइज्ड, त्यहाँ विद्यार्थी भएन। बिबिएमा मारामार हुन्थ्यो, 3 चोटि सिमेन्ट गराउँदा पनि विद्यार्थीहरू पुरा भएन।
तिनचोटि सिमेन्ट।
योभन्दा ठुलो सङ्केत के हुन्छ र के कुरा गर्ने? योभन्दा ठुलो सङ्केत के हुन सक्छ? अरू भन्नै परेन नि। मैले यसमा किन मात्रै तपाईँलाई सङ्केत गरेको भने हामीहरू लगभग उच्च शिक्षामा निकै असहज परिस्थितिमा पुगिसकेका छौँ। मुलुकको लागि त्योभन्दा ठुलो कुरो के हुन सक्छ? यसैमा मैले जोडेर तपाईँहरूलाई के भन्छु भने अहिलेको ग्लोबल ट्रेन्ड छ, के छ भने नयाँ जोडी बच्चा नजन्माउने, बुढाबुढी लामो समयसम्म बाँच्ने, लामो समयसम्म बाँच्दाखेरि एक्सपेन्सिभ हुन्छ, टेक केयरको कुरा सबै हुन्छ। अनि ग्लोबलाइजेसनले जो जहाँ पनि जान पाउने भयो, एक्सेस भयो।
त्यसले गर्दा जापानको उदाहरण दिँदाखेरि जापानमा त्यही कुरा आयो, जापानको पपुलेसन सङ्ख्या घट्ने,
मारो मारो खै कुन वर्षको?
14 युनिभर्सिटीमा पढाउने पनि जाँच्ने बुझ्ने सबै कुराहरू गर्ने, देश चलाउन चाहिने राम्रा राम्रा टेक्निकल ब्रेन भएकालाई राख्ने, अरूलाई फर्काउने।
हामीले आवाज सुनेनौँ सर अहिले।
अहिले अस्ट्रेलिया पछाडि हाम्रा नेपाली केटाकेटीहरू जापान गएका छन्। लर्निङ र अर्निङ जोडे, उनीहरूले फाइनेन्सियल प्याकेज जोडिदिए लर्निङसित गए। त्यसो नगरिकन जापान भन्ने देशलाई नै बचाउन गाह्रो हुने अवस्था सोचेर एन्टिसिपेट गरेर मुलुकमा भएका केटाकेटीले नपुगेर त्यहाँ पनि बाहिर जाने पनि छन्, बाहिरबाट नेपाल जस्तै अरू देशबाट पनि लगेर देश बचाउने मुभमेन्ट चलेको बेलामा हामीले हाम्रा केटाकेटीलाई यहाँ अड्याउन सकेनौँ। त्यसो भएर मैले एनओसीलाई मैले दिएको नाम चाहिँ एनओसिएम हो, no objection certificate for migration. Nepal सरकारलाई के चुनौती दिउँ भने यहाँबाट पठाएका कति पर्सेन्ट केटाकेटी फर्किएका छन् कुनै सर्वे गर नि त। +2 पास गरेर बाहिर पढ्न गएका केटाकेटी मध्ये कति चाहिँ फर्किएका छन् त? नो अब्जेक्सन सर्टिफिकेट भनेको नि इभेन्चुअली माइग्रेसन छ। यो हामीले बुझेर स्वीकारे कि नबुझिकन स्वीकारे? मलाई लाग्छ हामीले यसको स्केल बुझेनौँ। त्यसो भएर यो यस्ता तपाईँ हाम्रा संस्थाहरूले मन्त्रीज्यूलाई अब निर्णयकर्ताहरूलाई बोलाएर यो कुराहरू बुझाउनु पर्ने हो। मैले प्राइभेटली चिया खाएर बुझाएँ भने मैले सुन्दै सुन्नुहुन्न। त्यसो भएर हामीले संस्थागत रूपमा नै सुनाउन सक्यौँ भने यो प्रोडक्टिभ हुन्छ र संस्थागत रूपमै सुनाउने सिलसिलामा हामीले देशका सबै तहमा बसेका मान्छेहरूलाई बुझाउन सकिन्छ। एउटा त्यो कुरा हो। तर अब मान्छे बढ्यो भने विद्यार्थीलाई नेपालभन्दा बाहिर जान रोकेर फकाएर भुल्याएर एकपटक रोक्नुहुन्छ, दुई पटक रोक्नुहुन्छ, कतिचोटि रोक्नुहुन्छ त? त्योहरूबाट सोचे किन बहनी भन्छ, फेरि पछि जाला। नेपालको उच्च शिक्षामा भएका विकृति विसङ्गतिहरू पनि थुप्रै देखिन्छन्। त्यो धेरै विसङ्गति त कुलपति भएपछि थाहा हुन्छ होइन प्रेम सर? धेरै चाहिँ पहिला थाहा नभएको कुरो पनि त्यो पदमा गएपछि थाहा हुन्छ। त्यसैले मैले आज तपाईँसँग अर्को कुरा के सेयर गर्न खोजेको भने मैले त्रिभुवन विश्वविद्यालयमा उपकुलपति हुँदाखेरि ट्यु भिजन 2030 र ट्युलाई रिस्ट्रक्चर गर्ने भन्ने प्रस्ताव राखेको हो। अहिले हामी के प्रस्ताव राखेका छौँ यो संस्था मार्फत भने ट्युको रिस्ट्रक्चरिङ होइन, नेपालकै हायर एजुकेसनको रिस्ट्रक्चरिङ गर्नुपर्ने हो। अब ट्युको गरेर पुग्दैन, सिङ्गो नेपालकै गर्नुपर्ने हो। किनभने नेपालकै उच्च शिक्षालाई रिस्ट्रक्चर गरेर हामीले इन्टरनेसनल इस्युजहरूलाई सम्बोधन गरेनौँ भने हाम्रा केटाकेटीहरू यहाँ अड्न सक्दैनन्, हाम्रा प्राविधिक अड्न सक्दैनन् र हाम्रो नेसनल इकोनोमी सोसियो डेभलपमेन्टहरू पनि यही प्रोसेसमा अप्ठ्यारोमा पर्छ। तर थुप्रै इस्युहरू भएको हुनाले मैले छुट्याउन के चाहिँ भन्यो भने एउटा संस्थाको जरुरी पर्ने रहेछ। अनि मैले साथीहरूसँग सल्लाह गरेँ, गरौँ। त्यसपछि अनि तपाईँहरूसँग कुराकानी भएपछि हाम्रो डाक्टर गुप्तासँग कुरा भएपछि यसको प्रोसेस अगाडि बढाउँ। हामी कोसिस त गर्दैछौँ कि महत्त्वपूर्ण व्यक्तिहरूलाई अगाडि राखेर आउनु छलफल गरौँ। यो छलफल यी विषयवस्तुहरू हामीले मन्त्रीज्यूलाई, सचिवज्यूहरूलाई, उहाँहरूलाई बोलाएर के हो त यो भन्नुपर्ने बेला किन आयो भने निकै ढिलो भइसक्यो, निकै अप्ठ्यारो छ। यो तपाईँहरूले आफ्नो संस्थाहरूमा पनि बेहोर्नु नै भएको होला र यो क्रम बढ्दो छ। त्यसले गर्दा अब मैले छोटकरीमा भन्दा
एकछिन।
मैले चाहिँ नेपालको उच्च शिक्षाको महत्त्व धेरै छ, हामीले महत्त्व बुझाउन नै सकेनौँ। अब व्यक्तिले बुझाएर बुझाउन पनि सकिन्न, अब संस्थागत रूपमा नै हामी बुझाउन सकिन्छ र बुझाएर उच्च शिक्षाको महत्त्वपूर्ण भूमिकालाई हामीले स्थापित गऱ्यौँ भने देशलाई सबैभन्दा हित गर्ने कुरा पनि यही हो। किनभने विश्वमा मैले के भन्छु भने ह्युमन ब्रेनको बेस्ट क्रिएसन चाहिँ युनिभर्सिटी भन्छ। ह्युमन सिभिलाइजेसनमा ह्युमन ब्रेनले क्रिएट गरेको चिजहरूमा युनिभर्सिटी चाहिँ बेस्ट क्रिएसन भन्छ। किन भन्दाखेरि अरू संस्था रकेट इन्डस्ट्रीले रकेट निकाल्छ, अब विभिन्न गाडीहरू निकाल्नेले त्यही गाडी निकाल्छ, यसले त बुद्धि निकाल्छ नि त, बुद्धि निकाल्ने संस्था हो। र युनिभर्सिटीलाई इन्जिन अफ डेभलपमेन्ट भन्छ। हामीले चाहेको त के हो भने नेपाल सरकारले युनिभर्सिटीसँग तिमीलाई कति पैसा चाहिन्छ लियो, हामीलाई विकासका मोडलहरू देऊ भन्नुपर्ने। हामीले हाम्रो स्ट्रेन्थ पनि बुझाउन सकेनौँ। तपाईँले त्रिभुवन विश्वविद्यालयमा मात्रै लजानुहोस्, संसारको कुन चाहिँ युनिभर्सिटीबाट पिएचडी गरेर आएको मान्छे त्रिभुवनमा छैन अहिले। विश्वका सम्पूर्ण महत्त्वपूर्ण युनिभर्सिटी सबैबाट पिएचडी गरेर आएका मान्छे त्रिभुवन युनिभर्सिटीमा छन्। तर न तिनको खोजी छ, न तिनबाट फिडब्याक लिन्छौँ, न इनपुट लिन्छौँ, न केही गर्छौँ। ती सबैले एक ठाउँ राख्यो भने देश विकासको खाका आउँदैन र? आउँदैन। ती सबैलाई एक हप्तामा देश विकासको एउटा खाका निकाल्ने भन्यो भने त भएको भन्दा त छुट्टै एउटा निस्कन्छ होला नि त। तर त्यो कहिल्यै पनि हामीले उनीहरूबाट यो एक्सपेक्ट नै गरेनौँ, त्यो खोज्दै खोजेनौँ। उनीहरू काम पढाउने हो, पढाउँछन् जान्छन्, पढाउनेमै सीमित भयो। यति धेरै शैक्षिक योग्यता भएका र कन्ट्रिब्युट गर्न सक्ने मान्छेलाई हामीले केमा सीमित गऱ्यौँ? कक्षा कोठामा सीमित गऱ्यौँ। रिसर्चको कल्चर निर्माण गर्न सकिएन। अमेरिकन युनिभर्सिटीहरूले गरेको रिसर्चमा, यो अमेरिकन युनिभर्सिटीको पैसा होइन नि, अमेरिकन युनिभर्सिटीहरूले, ब्रिटिस युनिभर्सिटीहरूले, तपाईँ अक्सफोर्ड र क्याम्ब्रिज नै भन्नुहोस्, तिनले गरेको रिसर्चमा ती युनिभर्सिटीको पैसा होइन, तिनले त सङ्घ संस्थासित कोलाबोरेट गर्छ, ठुल्ठुला कम्पनीसँग तिनको बिक्री वितरण सामानको क्वालिटी, इन्टरनेसनल पर्सपेक्टिभ, त्यसलाई बेस्ट प्रेजेन्टेसनको निम्ति के हुनसक्छ त्यो कोलाबोरेसनमा, त्यो इन्डस्ट्री र युनिभर्सिटीको कोलाबोरेसनमा हुने हो नि त रिसर्च त। त्यसबाट उनीहरूले के गर्छन् अमेरिकन ब्रिटिस युनिभर्सिटीहरूले भने प्राध्यापकहरूलाई एकाडेमिक फ्रिडम दिएको छ, अटोनोमी दिएको छ, तपाईँ रिसर्च गर्नुहोस्, रिसर्च गरेर आएको प्याटर्नबाट तपाईँको ऱ्याङ्किङलाई कन्ट्रिब्युट गर्छ, अनि त्यसपछि प्रोफेसर र अरू कुनै संस्थासँग जोडिएर गरेको रिसर्चबाट पनि युनिभर्सिटीलाई फाइदा हुन्छ, किनभने सर्टेन पर्सेन्टेज युनिभर्सिटीमा जान्छ। अनि आज अमेरिकन ब्रिटिस युनिभर्सिटीहरू सबै युनिभर्सिटीहरू राम्रो युनिभर्सिटीहरू उनीहरूको नामै रिसर्च युनिभर्सिटी भन्छ। त्यसले गर्दा अब हामी कहाँ, अब हामीले कसैलाई पनि दोष दिन मिल्दैन। हाम्रो स्टेजले, म नै भर्खर भिसी छोडेको 5 वर्ष भयो, हाम्रो रिसर्च भनेको अब त्यसलाई हामीले खास रिसर्चको अर्थमा लिन सकेका छैनौँ, किनभने प्रोडक्टिभिटीसँग जोडिएको छैन। त्यसले गर्दा के भयो भने लास्टमा मैले एउटा बुँदा मात्रै राखेर मेरो भनाइ अन्त्य गर्छु। अब नेपालको उच्च शिक्षा अहिलेकै अवस्थामा
वो खाना हामीले खाना।
सुधार गर्न सकिन्न एक अवस्थामा, किनभने विद्यार्थी बाहिर जान्छ र पछिल्लो एउटा रिसर्चले तिनवटा कुरालाई बाहिर जाने अर्थ लगाए विद्यार्थीहरूले। एउटा तपाईँलाई कतिको थाहा छ, अब हामी धेरै जसो बाहिर जानु पऱ्यो हुनाले त्योसँग मतलबै भएन। हाम्रो युनिभर्सिटीले दिएको डिग्री अब त्रिभुवन विश्वविद्यालय 1000 भित्र ऱ्याङ्किङमा 1000 भित्र पर्दा रिकग्नाइज्ड थियो। हाम्रै कतिपय विद्यार्थीहरूले यहाँको मास्टर्सबाट त्यहाँ पिएचडीमा एडमिसन पाए। 1000 भित्र नपरेपछि अत्यधिक विद्यार्थीहरूले बाहिर जानेले एक वर्ष उनीहरूको मास्टर्स गरेपछि मात्रै पिएचडीमा भर्ना हुन्छ। भनेपछि हाम्रो डिग्री ग्लोबली रिकग्नाइज भएन। हाम्रो ब्याचलरले मास्टर्समा पढ्ने, मास्टर्सले पिएचडी गर्न पाउने भएन, ग्लोबल रिकग्निसन भएन। हाम्रो डिग्रीले वर्ल्ड ब्याङ्कमा कतिजनाले जागिर खाएको छ त, युनेस्को युनिसेफमा कतिजनाले खाएको छ त? ग्लोबल कम्पिटिसनमा हामी जान सकेनौँ। अनि राम्रा विद्यार्थीहरूले त म त ग्लोबल कम्पिटिसनमा जाने युनिभर्सिटीमा पढ्छु, तपाईँ कहाँ किन पढ्ने भन्यो भने के भन्ने? अर्को एउटा महत्त्व, त्यसो भए हाम्रो डिग्रीहरू ग्लोबली रिकग्नाइज बनाउन जरुरी छ। त्यसको निम्ति के गर्ने, त्यसका स्टेप्सहरू होला। दोस्रो, बाहिर जाने विद्यार्थीले के भन्यो भने हामी बाहिर गयौँ भनेदेखि एयरपोर्टमा लिन आउनुहुन्छ सर, अनि त्यसपछि लर राख्नुहुन्छ र भोलिपल्टदेखि हाम्रो कमाइ सुरु हुन्छ। लर्निङ र अर्निङ जोडिएको छ। हामी लर्निङ मात्रै गर्दैनौँ, अर्निङ पनि गर्छौँ। तपाईँ जापानको आज फर्किँदाखेरि हेर्नु होला, सबैभन्दा धेरै साइनबोर्ड जापानिज भाषाको छ नि, study in Japan, study and work, learning earning सबै जोडेर राखिदिएको छ। टिकट काटे एयरपोर्टमा आऊ, आएको दिनदेखि तिम्रो कमाइ सुरु हुन्छ भन्दैछ। अब लर्निङसँग अर्निङ जोडिएन भने धेरै प्रतिशत विद्यार्थीहरू पढ्न आउँदैन। अब यहाँबाट पढ्न जाने विद्यार्थीहरू ठुलो उद्योग, ठुलो व्यापारमा त काम गर्दैनन् नि, ती त त्यहीँका स्थापित हुन्छन्। यिनी टापटिपे काम गर्ने त हुन् नि। त्यो टापटिपे काम त नीतिगत रूपमा हामीले गऱ्यौँ भने यहाँ पनि हुन्छ। हामीले युरोप र अमेरिकामा भन्दा युरोपमा खास छैन त्यो अवसर, क्यानाडा र अमेरिकामा हो, अस्ट्रेलियामा हो। अनि लर्निङ र अर्निङसँग जोडिएका हाम्रो विद्यार्थीले काम गर्ने त होटेलमै त हो नि, होइन? अनि यहाँका होटलहरूसँग त्यही नै नीतिगत रूपमा हामीले माथिबाट आयौँ भने के फरक पर्छ? तपाईँहरूले अलिकति मुभ गर्नुभयो भने त्यो काम चलाउ के अर्निङ, नेपाल सुहाउँदो अर्निङ त यहाँ अहिले पनि विद्यार्थीहरूलाई दिलाउनै खोज्यो भने हुन्छ। जस्तो म फुल ब्राइट स्कलर भएर अमेरिकामा बस्दाखेरि म UCLA, University California Los Angeles project पनि काम हुन्छ। मैले भन्न खोजेको त्यो कन्सेप्टमा हामी गएनौँ भने नि युनिभर्सिटीमा पढ्ने 10% होला, 20 होला, 30 होला, 40% विद्यार्थीलाई हामीले अर्निङसँग जोडेनौँ भने, अनि प्रोडक्टिभिटीसँग जोडेनौँ भने, बिजनेस सेक्टरसँग जोडेनौँ भने अब हाम्रो हायर एजुकेसन असान्दर्भिक बन्न गयो। यी सबै कुराको बहस गर्ने फोरम बनाउँ र संयुक्त रूपमा जाउँ भन्ने प्रस्ताव लिएर हामी आएका हौँ। अब नन प्रफिट भनेर चाहिँ हामीले यसमा काम गर्ने, कमाइ धन्दा गर्ने, पैसा बाँड्ने कुराहरू यो छैन। यो नितान्त सहयोग गर्ने संस्था बनाएको हुनाले तपाईँहरूसँग जोडिएर हामी छिट्टै एक दुईवटा एक्टिभिटिजहरू गरौँ। ती एक्टिभिटिजहरू बिस्तारै खुल्दै जाला। अब यसमा हामी त्यो डकुमेन्ट एउटा क्याम्पस एसोसिएसनका अध्यक्षज्यू, पूर्व अध्यक्ष पनि र पोखरा विश्वविद्यालयका पूर्व कुलपतिज्यू, यहाँ नेपाल पब्लिक क्याम्पस एसोसिएसन र यस काठमाडौँ शिक्षा क्याम्पससँग जोडिएका सम्पूर्ण प्राज्ञिक साथीहरू र मसँग यही आजको यो नेपाल हायर एजुकेसन फाउन्डेसनको सिलसिलामा यहाँ मसँग आउनुभएका सम्पूर्ण साथीहरू, मलाई आज यो धेरै मनमा कुरा खेलिरहेका धेरै कुराहरू मनमा छन्। प्रेमजी यहाँ भर्खर युनिभर्सिटीको जिम्मेवारीबाट आउनुभएको छ। मसँग प्लस टूमा सँगै काम गर्ने साथीहरू पनि देख्छु म यहाँ दुई चारजना। तर एकजना मन्त्रीजीले त अघि बोलिहाल्नुभयो। हाम्रो लामो एसोसिएसन हिँड्दै जाँदा बाटोमा धेरै ठाउँमा बास बस्दै जाँदा धेरै रमाइला अनुभवहरू जोडिएका छन्। मैले आजको सन्दर्भमा चाहिँ मैले के भन्नुपर्छ भने यो नेपाल हायर एजुकेसन फाउन्डेसन चाहिँ हालसालै फर्मल्ली स्थापित भएको संस्था हो। यो यसको फर्मल हामी एक दुईवटा कार्यकारीको मिटिङ त बस्यौँ, तर फर्मल काम यसको यो पहिलो हो। आज यसको विगतको मूल्याङ्कन गर्ने हो भने एकदमै नयाँ संस्था यो। प्यान नम्बर लिएकै कहिले रविनजी, यो एक हप्ता भयो क्यारे यो प्रोसेसमा। यो संस्थाको सिलसिलामा मैले तपाईँहरूसँग कुरा गर्दाखेरि यो किन आयो संस्था भन्नु, यो पनि बाई प्रडक्ट हो। बाई प्रडक्ट किनभने यही खोल्ने भनेर हिँडेको भन्दा पनि संस्था खोल्न खोजेको चाहिँ Nepal Academy for Higher Education भन्ने थियो। एकाडेमी शब्द चाहिँ तपाईँहरूलाई भन्दा के हो भने यो प्लेटोले 5औं 6औं शताब्दीतिर बहसमा ल्याएको यो एकाडेमी, पछि एरिस्टोटलले लिसियम ल्याए, त्यो कुराहरू छलफलमा आयो। र हायर एजुकेसनको अहिलेसम्मको कन्सेप्ट पनि प्लेटोको त्यो एकाडेमीमै छ। भनेको के भने बस्ने, कुराकानी गर्ने, इन्टरेक्सन गर्ने, कुरा सहमत हुने, असहमत हुने, सहमत हुनेले पनि जस्टिफाई गर्नुपर्ने, असहमत हुनेले पनि जस्टिफाई गर्नुपर्ने, मलाई मन परेन भनेर सुकाउन पाइने, के कारणले भने कारण दिनुपर्ने, कारणले कन्भिन्स गर्नुपर्ने। त्यो बेलादेखिको त्यो कुरा अहिलेसम्म पनि हामी एकाडेमिक फ्रिडम भन्छौँ नि, त्यो अहिलेसम्म पनि छँदैछ। त्यो शब्द राखेर हामीले सिडिओ अफिसमा दर्ता गर्नलाई कागज पेस गऱ्यौँ। सिडिओ फेरि के हुनुहुँदो रहेछ भने म नै बिपिपीको डाइरेक्टर हुँदाखेरि उहाँ अधिकृत हुनुहुँदो रहेछ। उहाँले बडो राम्रो रेस्पोन्स गर्नुभयो, संस्था दर्ता गर्न चाहिँ अल्मल्याउनु भयो। उहाँले गृह मन्त्रालय पठाउनु भयो। गृह मन्त्रालय पठाउँदाखेरि लेखकजी आइसक्नु भएको थियो गृह मन्त्रालयमा, तर हामीले उहाँलाई भनेनौँ। उहाँको सचिवालयले शिक्षा मन्त्रालय पठाइदियो। शिक्षा मन्त्रालयमा 2 महिना जति हाम्रो रविन्द्रजी हामीहरू धायौँ र लास्टमा उहाँले यो गर्न मिल्दैन भन्नुभयो। अब मिल्दैन होला, शिक्षा मन्त्रालयले निर्णय गरेको थियो, नमिल्ने कुरै लिएर हिँडिरहेको छ भनेर अब गल्ती गरे जस्तो त लाग्दैन, तर अब 3-4 महिना झुलाएर गर्न नमिल्ने भनेपछि नमिल्ने नै होला भनेर आउँदै होला। त्यसपछि हामीले यो संस्था कम्पनी एक्ट अन्तर्गत not for profit संस्थाको रूपमा यसलाई हामीले दर्ता गऱ्यौँ र अहिले तपाईँहरूसँग यो छलफलमा पहिलोचोटि औपचारिकताको निम्ति हामी आएका छौँ। यो पृष्ठभूमि भन्न किन जरुरी हो भने गर्न एउटा संस्थाको आवश्यकता लाग्यो मलाई। हामी साथीहरूसँग पनि कुरा गऱ्यौँ, उहाँहरू एकदम सिनियर प्रोफेसरहरू, युनिभर्सिटीको इन्जिनियरिङको क्याम्पसी भइसक्नु भएको साथीहरू। केमा भन्दा म भिसी भएपछि पनि, भिसी हुनुभन्दा अगाडिदेखि हामी यसमा लागेको र यी सबै सन्दर्भमा के देखियो भने स्कुल एजुकेसनमा बोल्ने धेरै साथीहरू हुनुहुन्छ, लेख्ने धेरै साथीहरू हुनुहुन्छ। हायर एजुकेसनमा खासै धेरै अब कसैको टिक्का टिप्पणी गर्ने बाहेक एउटा महत्त्वपूर्ण ढङ्गले प्रस्तुत हुने धेरै साथीहरू भएन। अनि यो विषय पढाइ पनि भएको छैन। वास्तवमा धेरै युनिभर्सिटीहरूमा युनिभर्सिटी लिडरसिप, हायर एजुकेसन भन्ने कोर्सहरू पढाइ हुन्छ र ती कोर्सहरू पढेका मान्छेहरू VC, rector, registrar, dean, director, campus हुन्छन्। हायर एजुकेसनको कन्सेप्ट के हो नबुझिकन हामी हायर एजुकेसनको म नै भिसी भएँ, मैले त हायर एजुकेसनको कोर्स त पढाएको छैन। त्यहाँ मैले तपाईँहरूलाई कतिको सम्झना हुन्छ, बुझे जस्तो लागेको थियो तर बुझाएर रहन्छु भने मैले हायर एजुकेसनै बुझाएर रहन्छ। ट्युमा नै होल लाइफ दियौँ तर त्रिभुवन विश्वविद्यालय बुझ्न बाँकी रहेछ। त भिसी भएपछि मात्रै बल्ल बुझेँ, सबै भिसी भएर बुझ्ने त अवसर पाउँदैन। त्यसो यसको बारेमा कहीँ कतै छलफल हुनु, बहस हुनु, 1 घन्टा 2 घन्टा जे भए पनि त्यो पक्कै राम्रो हुन्छ भन्ने लाग्यो। अहिले हाम्रो अब एकजना मन्त्रीले पनि भन्नुभयो यी क्रमहरू हाम्रो अगाडि बढ्दैछ। क्याम्पसमा असहज परिस्थिति निर्माण गरिरहेका छन्। क्याम्पस एक्लैले थेग्नुपर्छ त्यो, होइन? सकेसम्म म भिसीमा मलाई कुनै क्याम्पसमा डिस्टर्ब भयो भनेदेखि सकेसम्म मकान आए भइगयो नि जे जे गर्छन् गर्छन् भन्ने भिसीले पनि ठान्ने अवस्था आउँछ कि त्यहाँ गएर फसेर फेरि ती उहाँका मान्छे यता किन बोलाइरहने भन्ने जस्तो हुन्छ नि। तर त्यो होइन रहेछ। त्यो किन होइन रहेछ भने थर्ड पार्टी इन्टरभेन्सनको जरुरी रहेछ। विषयवस्तु बुझ्ने र दुइटै पक्षलाई ल आउनुहोस् त छलफल गरौँ भनेर थर्ड पार्टीले दुईतिर राखेर छलफल गराएर सल्युसन निकालिदिएर चाँडै जान सक्ने अवस्था हुँदो रहेछ। मलाई त्यो केमा खड्कियो भने हाम्रो डाक्टर बाँसकोटा भिसी हुँदाखेरि 169 डेज, मैले यो पुस्तकमा पनि लेखेको छु, 169 डेज भिसी कार्यालय बन्द भयो, विद्यार्थीले बन्द गरे, जरिवाना गरे पनि बन्द गरे। त्यो खोल्न कसैले न पार्लियामेन्टमा, न शिक्षा मन्त्रालयमा, न कुलपतिज्यूकोमा कहीँ पहल हुँदैन। उहाँ एक्लैले कति धेक्ने। बल्ल बल्ल अनेक गरेर त्यो विषयवस्तु पार्लियामेन्टमा गयो, पार्लियामेन्टमा कुराहरू उठ्यो, त्यसपछि एउटा इन्टरभेन्सन भएर त्यो खुल्यो। उहाँ शिक्षासँग जोडिएर 169 डेज उहाँको त्यो भिसी कार्यालयको तालाबन्दी खोल्न कसैले पहल पनि गर्दैन। दुईटा पक्षलाई छलफल गराएर कसको कुरा के हो भनिदिने अवसर नै भएन। विद्यार्थी भेटेपछि एकैचोटि आक्रामक हुन्छ, कसले फेसिलिटेट गर्ने। जब उहाँले त्यो 169 डेज बन्द भएको युनिभर्सिटी निज तरिकाले आफ्नो अफिस खोल्नुभयो। त्यसपछि लगत्तै विश्वविद्यालय विश्वव्यूको चुनाव सुरु भयो। अनि सबै पार्टीहरूले केन्द्रीय सदस्यहरू खटाउनु भयो सबै क्याम्पसमा चुनावको लागि। अनि मलाई खड्क्यो हाम्रो प्रायोरिटी के हो? साँच्चै भन्नुहुन्छ भने 169 डेज भिसी कार्यालय बन्द भएको विश्वविद्यालयको डिग्री अरू विश्वविद्यालयले रिकग्नाइज गर्ने कि नगर्ने? साँचो अर्थमा भिसी कार्यालय भिसीले 169 दिनसम्म अफिस जान नपाएको युनिभर्सिटीको एकाडेमिक डिग्रीको भ्यालु के हुन्छ? त्यहाँ गएनौँ हामी। हामी कहाँ गयौँ भन्दा उहाँले त्यो खोलिसकेपछि खुलेको विश्वविद्यालयका क्याम्पसहरूमा स्ववियुको निर्वाचनमा आफ्नो पार्टीको जिताउनलाई दलबाट खटिएर केन्द्रीय सदस्यहरू जानुभयो। त्यहाँ पूर्व मन्त्रीहरू पनि पर्नु भएको छ, सबै पर्नु भएको छ। हामी त्यो संरचनामा रहेछौँ। अनि म झल्यास भएँ नि, हामी उच्च शिक्षाको बहसै हुँदैन। मैले आजसम्म नि औपचारिक एक दुई ठाउँमा खास अलिअलि कुरा होला, म राष्ट्रिय योजनाको सदस्य हुँदा पनि अलिअलि गराएँ। त्यो अम्ब्रेला एक्ट भनेर सुरु गरियो उच्च शिक्षा ऐन। म नै उच्च राष्ट्रिय योजनाको सदस्य हुँदा मैले नै भनौँ न ड्राफ्ट सुरु गरेर त्यसलाई त्यहाँ पुर्याएको अहिलेसम्म हुँदैछ। उच्च शिक्षाको औपचारिक बहसहरू भएको पाइनँ मैले। अनि मलाई के खड्क्यो भने संस्थागत रूपमा उच्च शिक्षाको बहस हुने ठाउँहरू निर्माण हुनु जरुरी छ। बहस भइसकेपछि अहिले हाम्रो डाक्टर गुप्ताले जुन भनिसक्नुभयो, रिसर्च गर्ने, अरू यसका कुराहरूमा रिभ्यू गर्ने, अनि यसलाई कहाँ लाने, हाम्रो स्ट्याटस के छ, हामी हिजो कहाँ थियौँ, आज कहाँ छौँ, भोलि कहाँ आउनुपर्छ, नेसनल प्लानिङमा उच्च शिक्षाको संरचना कसरी रहेका छौँ।